नमस्ते, आज म क्लज 4.7 जुन मरिन इन्सुरेन्सको nuclear atomic risk exclusion clause सम्बन्धी कुरा गर्नेछु। क्लज 4 सम्बन्धी कुराहरू हामीले हेर्दाखेरि पहिलो त नेचर अफ क्लज, नेचर के हो यो क्लजको, डाइरेक्टली अर इन्डाइरेक्टली कज्ड भन्ने शब्द छ, त्यसको अर्थ के हो? विपन अर डिभाइस भन्ने शब्द छ, त्यसको अर्थ के हो? Atomic or nuclear fission and or fusion भन्ने छ, त्यसको अर्थ के हो? अदर लाइक रियाक्सन्स भन्ने शब्द छ, यसलाई हामी डिफाइन गर्छौँ। Radio active force or matter भन्ने शब्द छ, यसलाई पनि हामी डिफाइन गर्छौँ। त्यसपछि योसँग सम्बन्धित केही एक्जाम्पल्सहरू छलफल गर्छौँ भने न्युक्लियर रिस्क सम्बन्धी एक्सक्लुजन किन राखिएको हो भन्ने सन्दर्भमा पनि हामी आज छलफल गर्छौँ। हामीले क्लज हेर्दाखेरि क्लजमा के लेखिएको छ भने in no case shall this insurance cover loss, damage or expense directly or indirectly caused by or arising from the use of any weapon or device employing atomic or nuclear fission and or fusion or other like reaction or radioactive force or matter. यो कुराहरूबाट यदि कुनै क्षति हुन आउँछ भने त्यो क्षति एक्सक्लुजनमा पर्छ र इन्सुरेन्स कम्पनीले बियर गर्नु पर्दैन लस भनेर हामी बुझ्न सक्छौँ। अब यो टेक्स्टमा, यो क्लजमा विभिन्न जुन शब्दहरू छ त्यो शब्दहरू सम्बन्धमा हामी विस्तृतमा छलफल गर्छौँ। यो क्लजले के एक्सक्लुड गर्छ भने यदि कुनै कार्गो न्युक्लियर वेपनद्वारा, न्युक्लियर रियाक्सनद्वारा या रेडियो एक्टिभ मेटेरियलद्वारा यदि कुनै लस हुन आउँछ भने त्यो लस बियर गर्नु पर्दैन, चाहे त्यो जसरी भएको होस्। यो क्लज युनिभर्सल्ली एप्लाई हुन्छ, whether the loss is direct or indirect, whether it is partial or total, whether it occurs at sea, यो चाहे समुद्रमा होस्, इनल्यान्ड ट्रान्जिटमा होस् या स्टोरेजमा होस्, whether caused in peace time or war time, चाहे त्यो वार टाइममा होस् या पिस टाइममा होस्। यदि यो न्युक्लियर वेपनबाट या न्युक्लियर रियाक्सनबाट यदि कुनै कार्गो क्षति हुन्छ भने त्यो क्षति एक्सक्लुजनमा पर्छ भनेर यो फन्डामेन्टल एक्सक्लुजनको रूपमा हामी रहेको देख्छौँ। हामीसँग क्लजमा शब्द छ डाइरेक्टली अर इन्डाइरेक्टली कज्ड। यो भनेको के हो? डाइरेक्ट लस भनेको न्युक्लियर एक्सप्लोजनद्वारा या रेडिएसनद्वारा यदि कुनै कार्गो लस हुन्छ भने त्यसलाई डाइरेक्ट लस भनियो। इन्डाइरेक्ट लस भनेको कन्टेमिनेसन हुन सक्छ, closure of ports or transport routes due to nuclear incident. Nuclear incident को कारणले पोर्ट या ट्रान्सपोर्ट रुट बन्द हुन सक्छ। Government seizure or destruction of cargo, गभर्नमेन्टले त्यो कार्गो सिज गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ, किनभने रेडियो एक्टिभ एक्सपोजरको कारणले त्यो कार्गो रेडियो एक्टिभ एक्सपोजरमा पर्न गयो। Delay or abandonment or deviation caused by nuclear danger zones, nuclear danger जोन्सबाट deviate हुनु पर्यो, किनभने त्यो रुटमा आउनु पर्थ्यो तर त्यो जोनको कारणले गर्दाखेरि, न्युक्लियर डेन्जरको कारणले गर्दाखेरि डेभिएट भएर अरूतिर जानु पर्यो। यस्तो जुन लस हुन आउँछ त्यसलाई हामी इन्डाइरेक्ट लस भन्छौँ। न्युक्लियर इभेन्ट प्रोक्सिमेट कज नभए तापनि एक्सक्लुजन एप्लाई हुन्छ। यसरी डाइरेक्ट लस होस् या इन्डाइरेक्ट लस होस्, न्युक्लियर एक्सप्लोजन या रेडिएसनको कारणले डाइरेक्ट भए पनि इन्डाइरेक्ट भए पनि यदि लस हुन आउँछ भने के हुन्छ त? एक्सक्लुजनमा पर्न जान्छ र त्यो कभरेज हुँदैन भन्ने हामी बुझ्न सक्छौँ। अब हामीसँग शब्द छ वेपन अर डिभाइस। क्लजमा हामीले हेऱ्यौँ भने वेपन अर डिभाइस भन्ने शब्द छ। न्युक्लियर वेपन भनेको एटमिक बम पनि हुन सक्छ, हाइड्रोजन बम पनि हुन सक्छ। Any device designed or used to release nuclear energy, nuclear energy जुन रिलिज गर्ने कुनै पनि डिभाइसलाई यो वेपन र डिभाइस अन्तर्गत राख्न सकिन्छ। यो क्लज मिलिटरी वेपनसम्म मात्रै सीमित होइन, कुनै पनि डिभाइस जसले न्युक्लियर रियाक्सन गर्न सक्छ यो वेपन र डिभाइस अन्तर्गत हामी राख्न सक्छौँ।
र एक्सक्लुजनमा आउँछ। हामीसँग अर्को शब्द छ atomic or nuclear fission and fusion. Fission भनेको स्प्लिटिङ एटोमिक न्युक्ली, एक ठाउँबाट विभिन्न ठाउँमा त्यो स्प्लिट हुनु भने फ्युजन भनेको विभिन्न ठाउँमा रहेको एटोमिक न्युक्लियहरू जम्मा हुने, एक ठाउँमा जम्मा हुनु, जोइनिङ हुनुलाई हामी फ्युजन भन्छौँ। Loss arising from either process is excluded. र या त्यो स्प्लिट भएर होस् या जोइन भएर होस्, यदि त्यसबाट लस हुन्छ भने त्यो पनि एक्सक्लुजनमा पर्न जान्छ भन्ने हामी बुझ्न सक्छौँ। हामीसँग अर्को शब्द छ अदर लाइक रियाक्सन। अब यो अदर लाइक रियाक्सन भनेको के जनाउँछ त? यसले यो एक्सक्लुजनलाई झन वाइडर बनाएको हामी पाउँछौँ। कुनै पनि सिमिलर एनर्जी रिलिजिङ यदि न्युक्लियर रियाक्सन हुन्छ भने त्यसलाई पनि यसले कभर गर्छ। फ्युचर टेक्नोलोजीहरू जसले न्युक्लियर इनर्जी रिलिज गर्छ, जुन कि अहिलेसम्म हामीलाई थाहा छैन, तर पनि फ्युचरमा त्यस्ता टेक्नोलोजीहरू यदि डेभलपमेन्ट हुन्छ भने त्यो डेभलपमेन्ट भएका टेक्नोलोजीहरू पनि यो अन्तर्गत पर्न आउँछ। यसबाट हामी के बुझ्छौँ भने यो एक्सक्लुजन भविष्यमा पनि टेक्नोलोजिकल एडभान्समेन्ट भए पनि, टेक्नोलोजिकल डेभलपमेन्ट भए तापनि यो यदि कुनै एनर्जी रिलिजिङ न्युक्लियर रियाक्सनसँग सम्बन्धित भयो भने त्यो पनि यो क्लज अन्तर्गत एक्सक्लुजनमा पर्छ भन्ने हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को शब्द छ हामीसँग radio active force of matter. क्लजमा हामीले हेऱ्यौँ भने radio active force of matter भन्ने शब्द छ, जसबाट के बुझाउँछ भने radioactive contamination, radiation leakage, nuclear fallout, exposure to radioactive substances, यो सबै कुरालाई यो रेडियो एक्टिभ फोर्स अफ म्याटरले बुझाउँछ। नन एक्सप्लोसिभ न्युक्लियर इन्सिडेन्ट भयो भने पनि एक्सक्लुजनमा आउँछ भन्ने हामीले बुझ्न सक्छौँ। हामीसँग विभिन्न इक्जाम्पलहरू छ, जस्तै cargo destroyed due to nuclear missile strike on a port. पोर्टमा missile स्ट्राइकको कारणले गर्दाखेरि त्यो कार्गो डिस्ट्रोइड भयो, कभर हुँदैन। अर्को इक्जाम्पल रेडिएसन कन्टामिनेसन को, जस्तै cargo become radioactive due to nearby nuclear plant accident. नजिकको कार्गो रहेको नजिकको कुनै न्युक्लियर प्लान्टमा एक्सिडेन्ट भयो, त्यसले गर्दाखेरि अब कार्गो रेडियो एक्टिभमा पर्न आयो, कन्टामिनेसन भयो, त्यो कभरेज हुँदैन। इन्डाइरेक्ट लस जस्तै कार्गो ड्यामेज भएन तर त्यहाँबाट हटाउन पाइएन, किन त भन्दाखेरि port is closed due to nuclear radiation रिस्कको कारणले। त्यस्तै अर्को छ authorities order destruction of cargo expose to radiation. जुन कार्गो रेडिएसन अन्तर्गत आइसकेको छ त्यसलाई अथोरिटीले डिस्ट्रक्सन गर्न भन्छ, डिस्ट्रोय गर्न भन्छ, त्यस्तो पनि कभरेज हुँदैन। अब प्रश्न आउँछ इन्सुरर्सहरूले किन यस्तो रिस्क, न्युक्लियर रिस्कलाई एक्सक्लुजनमा राखेको छ त? किनभने यस्तो रिस्कहरू क्याटास्ट्रोफिक हुन्छ, अनक्वान्टिफाएबल हुन्छ, मास एकुमुलेसन अफ क्लेम हुन्छ, यस्तो धेरै हुन सक्छ। यो कन्भेन्सनल जुन मरिन इन्सुरेन्स मार्केट छ त्यसले धान्न सक्दैन, त्यसकारणले यस्ता रिस्कहरू एक्सक्लुजनमा पर्छ। यो कभरेज गर्नलाई छुट्टै गभर्नमेन्ट ब्याक्ड जुन न्युक्लियर पुलहरू हुन्छ त्यो पुलहरूबाट मात्रै यदि कभरेज गर्न सक्ने हो भने मात्र, नभए त यो एक्सक्लुजन अन्तर्गतै हुन्छ भन्ने हामी बुझ्न सक्छौँ। हस् त, धन्यवाद। आज मैले न्युक्लियर रिस्क एक्सक्लुजन जो 4.7 अन्तर्गत पर्न आउँछ त्यस सम्बन्धमा आज मैले छलफल गरेँ।